साथी हो, म हुँ हिममानव। आजदेखि भ्लग सुरु, पहिलो पटक गर्दैछु है, हेर्दै जानु होला। राइड ब्रो, हर्स हो बट टेस्ला जस्तो फिल आयो। देखाइदिन्छु कन्टेन्ट। ओ, यो हर्स यता फ्रन्टमा जान्दैन, अब म त ब्याकवर्ड राइड गर्दै कन्टेन्ट लिन्छु है। स्टप गर ब्रो।
म तपाईहरूले हेर्नुभयो नि, हर्स राइडमा कन्टेन्ट त आयो, डिग्निटी चाहिँ गयो।
मैले नयाँ साथी भेटाएँ।
म तिम्रो लागि मरिदिन नि सक्छु। तिमी मेरो लागि ज्यान दिन सक्छौ त साथी? उसले मलाई कन्सेन्ट दिएको थियो है गाइस, मुन्टो हल्लाको थियो।
साथी हो, यो जङ्गली बन्देल पनि मेरो साथी भयो, कस्तो राम्रो छ है। तर तिमीहरूले चाहेमा अर्को भिडियोमा यसलाई बार्बिक्यू बनाइदिन्छु म, कमेन्ट गर है। चौरीको दुध जस्तो मिठो के होला र खै, होइन त गाइज?
तपाईको खाना संसारकै मिठो हुन्छ।
खा खा, धेरै नाटक नगर्नु है।
अब म काठमाडौँ जाँदिन, यतै बस्छु।
जाँदिनस् भने झाडु समय।
गाइस, मेरो गर्लफ्रेन्डले मलाई ब्रेकअप दियो। जात मिल्दैन अरे हाम्रो, बा आमाले मान्दैन अरे।
यति now officially KTM scooter pro हो। अब त हलिउड मुभीमा आउने जस्तो फिल आयो। ओहो सर, आइपुग्नुभयो। अब त यतिको रेसिङ लाइसेन्स खोज्छ नि। लाइसेन्स खोजेको हो? मलाई त मोमोको मेन्यु मात्र छ, एक्स्ट्रा झोल पनि मेन्सन छ।
जाम्बा, आऊ मोमोको घर।
गाइस, अब त ट्राफिक अङ्कलको मोमो खान जानु पर्यो जस्तो छ।
बाई गाइस, अब भ्लग त पुलिस स्टेसनबाट हुन्छ होला। ट्राफिक अङ्कलले भ्लग स्टार बनाइदिनु भयो।
दाइ, सूर्य चुरोट पाइन्छ?
पाइन्छ भाइ, कतिवटा चाहियो?
दुईवटा दिनुस् न।
लो गाइस, म स्विजरल्यान्ड जानलाई एकदम इन्ट्रेस्टेड छु।
नेपालको बाटोघाटोको अवस्था एकदमै नराम्रो छ। मलाई त स्विजरल्यान्ड जान मन छ, त्यहाँको सुन्दरता र चक्लेटको लागि।
मलाई म्यान पावरले कन्द गरिदियो। स्विजरल्यान्ड पताउँछु भनेर एयरपोर्टमा ल्याएर छोडिदियो। हे भगवान, स्विजरल्यान्ड आयौँ आखिर। चक्लेट, पहाड, जीवन सेट।
यो त स्विजरल्यान्ड होइन नि, फेरि ठगिएछु म।
म आएको छु नेपाल आइडल अडिसन दिन आए। सिङ्गिङ त ठिकठाक हौ, तर दुःख चाहिँ एक्स्ट्राअर्डिनरी छ।
नमस्कार जजेस, मेरो नाम भाउ भाउ हो। अनि यो गीत म डेडिकेट गर्छु मेरो बुद्धीलाई हो, जसको मायाले मलाई।
म त फेरि पगल पगल जस्तै तिमीलाई देखेपछि।
रेशम फिरिरी, रेशम फिरिरी। आज म पोखरामा प्याराग्लाइडिङ गर्दैछु, कस्तो मजा आउला। ओहो, कस्तो रमाइलो। आहा, पहाड त कति राम्रो। बिस्तारै अवतरण गरौँ। साथीहरू, म पोखरामा छु अनि यो चाहिँ फेवा लेक। अब बोटिङ गर्न जाने हो। यो पनि कस्तो शान्त छ, मन एकदम शीतल भयो है।
यति बोटिङ एक्सपर्ट हो यार। अब यो भ्यू हेर्नुस्, हो हेभेन जस्तै छ नि।
पोखराले माया गर्न मजा दिन्छ। अब फेरि भेटौँला। नमस्ते।
अलि भएन। लाइफ भनेको यस्तो।
खायो, खायो, बाहुनले जाँड खायो।
खै, सुँगुर पनि लिएन हानौँ। कस्तो
मलाई बजारबाट चक्लेट ल्याइदिनु है।
जात खाने मुजीलाई ल्याउँदिनमा चक्लेट।
काठमाडौँमा सबैभन्दा अनौठो कुरा के देख्नुभएछ म बाहेक?
एउटा मान्छेले बाटोमा सिटामोल राखेर हावा खान दिइरहेको थियो।
म त सोचेँ काठमाडौँमा औषधि पनि सनबाथ गर्छ अरे।
नमस्ते गाइज, म यति यसो घुम्न निस्केको, यो मेरो साथी पन्दु हो।
हेलो।
हाँस्छ साला, चुडी बढी हो गाइस। म र मेरो साथी यति आज सगरमाथाको बेस क्याम्पमा आइपुग्यौँ।
ला साथीहरू, रमाइलो छ है।
हेलो सबैजना, आज म माछा बेच्नु आएको हो, बिल्कुल ताजा लाकेबाटा।
ओइ, यो माछा त स्केट गरे जस्तो भाग्यो।
The best part, after a long trek, warm fire, hot momo, and her, my buddy.
एक गिलासमा नै लत्त पर्छ तिमीलाई।
म त सोच्या कापुचिनो हो भनेर।
यो ठाउँतिरको त मासु नै मिठो रहेछ यार।
अहिलेसम्म चार थाल भात खाइस्, मिठो हुँदैन त?
राम र लक्ष्मण दुवै तयार छन्। बानर सेना पनि जोसमा छ। रावणको महलमा अहिले ठुलो युद्ध हुनेछ। धैर्य गर्नु, म सबै लाइभ देखाउँछु।
जुत्ता लगेर आउने हो खेतमा। हेर कता तिमी पनि घाँस काट्ने हो।
तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
म यहाँको सुन्दरता हेर्न आएको।
नमस्ते सबैजना। अब पीएम को एन्ट्री हो, हेलीबाट हो है। फेयर एन्ड लभली चाइल्डहुडले त व्हाइट बनाइदियो नि।
पीएम येतीको पहिलो रुल चाहिँ सबै मोमो आधा पैसा, चिया त फ्री। अब चिल मोड अन।
यो सेक्युरिटी त ओभरलोड हो यार। अब येती वक पनि भिआइपी वक हुन्छ नि, होइन त?
अब नेक्स्ट लाउ त एभरेस्टको टपमा पास गर्नुपर्छ जस्तो छ।
आजको भ्लग स्पेसल छ है। हेरेर त चलाउनु पर्छ नि सोल्टी। भ्लग बनाउन जान आँटेको बिजोग गर्यो बजियाले।
बहिनी, मोही पाइन्छ?
ग्लासमा दिम कि गलामा येती दाइ?
ओहो, नानी त खतरा रैछिन्।
कतिको बास्ना आयो त यहाँ त।
ओहो, माङ्सैलाई रोस्ट बनाउने ठाउँ पो रहेछ। लागे अब बुद्धतिर साथी हो।
ओम मणि पद्मे।
अब काठमाडौँ नै बस्ने प्लान छ मेरो। एउटा मोमो पसल खोलेर हिमालतिर कता पानी नपाउने।
के हो?
नमस्ते, चिया खान बसौ न बरु।
कस्तो मिठो, स्वर्गको स्वाद, चिया हो कि अमृत।
यो पानीपुरी चाख्नुहोस्, एकदमै मिठो छ।
पटे छ दाइ?
छ नि यति भाइ।
Next customer.
यो टुकटुक त मेरो साइजको होइन? सरी दाइ।
अब बल्ल सम्झियो घर कता हो भनेर।
म भ्लग गर्दै थिएँ, तर गोप्रो हरायो।
घर आइपुग्दा पनि अझै ड्रामा नै गर्छ।
सपना थियो, तर यो त खत्तम ड्रिम निस्क्यो यार। यो खल्लो हो कि स्विमिङ पुल? एकदम 5 स्टार गटर एक्सपिरियन्स।
नेपाली केटीहरू त सबै राम्रै हुँदो रहेछन् यार, स्पेसली चाइ चेत्रिनीहरू। गाइस, कोही छैन भने मिलाइदिनु होला है।
पोखरा जाने हो भने आउनुहोस्, गाडी छुट्न लाग्यो, छिटो गर्नुहोस्।
साथीहरू, म यो रमाइलो नेपाली गाउँमा आएको छु। आजसँग रमाइलो गर्न जाने।
यो खेतको काम त सजिलो छैन है, तर रमाइलो छ।
दाल भात पावर 24 आवर। वाह, कस्तो मिठो।
यो गाउँको शान्ति त मन छुने जस्तो लाग्छ।
हो, कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लाग पगल बुढो।
बाटो त मेरो जङ्गलभन्दा रिस्की छ। हिजो त एकजनाले मलाई सेल्फीको लागि टिप दियो, सेलिब्रिटी फिल भयो।
भयो। Momos calling bro.
Stop! Licence छ कि चिल मात्र?
मा यति हो, ट्राफिक रुलमा पनि यति।
यो हिमालको यति चिया खान आयो, पेटभरि मजा, टेन्सन सब।
It's so hot. I'm melting out here. Why did I even come to Kathmandu?
साइडमा लगा, हेलमेट खोइ तेरो? अब यो कति पटक हो?
सर, सरी, घरमै बिर्स्यो।
यसले त न तेरी गयो त। अर्को ट्राफिक बिटमा कल लगा।
Panicked, apologetic mumbling.
म त छोराको लागि केटी खोज्न आएको थिएँ, हजुरलाई देखेर त आफै पो बिहे गरौँ जस्तो लाग्न थाल्यो।
तेरीमा बज्या, आमा जस्तो उमेरको मान्छेलाई जिस्काउँदो रहेछ। गएको थिइस् दिनभरि? होमवर्क कतिखेर गर्छस्?
दिनभर मान्छेहरूले भिडियो खिच्न भन्दै बोलाउँछन् आमा। तपाईँको छोरो भाइरल भइसक्यो, सुड्डीलाई केही थाहा छैन।